नमस्ते, जय मसीह। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आशा छ तपाईहरु सबै आरामै हुनुहुन्छ होला। म चाहिँ आज सबलायानमा तपाईहरुलाई लिएर जाँदैछु। यो चाहिँ मिन्दोरोको एउटा ठाउँ हो है। अनि जाँदै गर्दाखेरि बाटोमा चाहिँ मलाई दुईटा सुन्दर रेनबोले चाहिँ स्वागत गर्यो। रेनबो आफैमा इन्द्रेणीले चाहिँ एकदमै ठुलो महत्त्व बोकेको छ मेरो हृदयमा, जो चाहिँ सृष्टिकर्ता र सृष्टि भएका मानिस हामीहरूप्रतिको चाहिँ एउटा नटुटिने प्रतिज्ञाको सङ्केत रहेको छ। अहिले चाहिँ म गइरहेको ठाउँ चाहिँ सबलायानको जक्सन पोइन्ट हो, जहाँ चाहिँ फिलिपिन्सको इतिहासमा चाहिँ युद्धको बेलामा जापान, अमेरिका, स्पेन थुप्रै देशले चाहिँ अतिक्रमण गरेको, कोलोनाइज गराएर राखेको। अनि यो ठाउँमा चाहिँ युद्ध गर्दाखेरि मानिसहरू चाहिँ लुक्न आएको ठाउँ, सुरक्षित हुन आएको ठाउँमध्येको एउटा ठाउँ चाहिँ यो रहेको छ। जुन एरियालाई चाहिँ अहिले प्रोटेक्ट गराउनलाई इन्डेन्जर्ड स्पेसिसलाई राखेर चाहिँ पार्क बनाएका छन् मान्छेहरूले। अनि विशेष गरी हामीहरूको यो समय चाहिँ हामीहरू यहाँ आउनुको मुख्य कारण चाहिँ मलाई जुन फ्यामिलीले चाहिँ होस्ट गर्नुभएको थियो उहाँहरूको परिवारको सबभन्दा वृद्ध सदस्य, यहाँ चाहिँ लोला भन्ने चलन छ। लोला भनेको चाहिँ हजुरआमा। मेरो जन्मदिनमा चाहिँ केही स्पेसल गर्दैनौ भनेर हामीलाई जिस्काउनु भएको थियो। अनि त्यसपछि हामी चाहिँ यो जक्सन पोइन्टको पार्कमा जाऊँ न त भनेर योजना गरायौँ। कुरा मात्रै गरेका थियौँ। अनि त्यसपछि सामान सामान प्याक गरेर निस्कियौँ। इन्डेन्जर्ड स्पेसिस मध्येको यो पाइथन चाहिँ हेर्दा इन्टिमिडेटिङ देखिए पनि अलिकति पनि मुभ गरिरहेको थिएन, त्यही भएर म नजिकै गएर यसलाई रेकर्ड गरेर तपाईँहरूलाई देखाउँदैछु। कस्तो विशाल, डरलाग्दो अनि सुन्दर एकै ठाउँमा भएको चिज। वरिपरि चाहिँ साना साना चराहरूको आवाज पर पर कता कताबाट आइरहेको थियो है। विशाल आकाश मुनिको यो शिथिल समुद्र, यो हरियालीले मेरो हृदय, मेरो शरीर, मेरो दिमाग सबैलाई एकदमै आनन्दित बनाइरहेको थियो। तर यो पार्कमा चाहिँ हामीहरूलाई चाहिँ खाना खानु अनुमति थिएन, त्यही भएर हामी चाहिँ तल समुद्रको नजिकै बस्ने ठाउँमा गएर खाना खाम्ला नि त भनेर योजना गरायौँ। अनि तलतिर हामी लाग्यौँ। अनि यो सुन्दर पार्कबाट तल बिचमा जाँदै गर्दाखेरि यो सबै शीतल मौसम, यो हरियाली सबै थोकले चाहिँ जब मलाई एकदमै रिल्याक्स महसुस गराइरहेको थियो, मैले याद गरेँ ती समयहरू जब चाहिँ म एकदमै धेरै ओभरथिङ्क गरेर आफैले आफैलाई एकदमै निराश गराएर सबै थोक आजै सकाउनु पर्नेछ, सबै थोक आजै गराउनु पर्नेछ भनेर अत्तालिने मान्छे आज चाहिँ म आनन्दित तरिकाले चाहिँ यो सबैलाई हेर्दै थिएँ। के कारणले चाहिँ परिवर्तन गराइरहेको छ त यो माहौलले या हजुरआमाको जन्मदिनले भन्ने प्रश्नको जवाफको लागि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि, कतिचोटि चाहिँ हामीहरूको दिमागले थुप्रै चिज सोच्छ। अब यो थुप्रै चिज सोच्ने बित्तिकै हामी चाहिँ कमजोर भयौँ, हामीहरू चाहिँ अब कामै नलाग्ने भयौँ भन्ने चाहिँ हुँदैन है। कतिचोटि चाहिँ हामीहरूको दिमागले चाहिँ हामीहरूको शरीरलाई जोगाउनको निम्ति थुप्रै चिजहरू सोची पठाउँछ, तर सोचाइ कतिखेर चिन्तामा परिवर्तन हुन्छ अनि चिन्ताले चाहिँ चित्तैसम्म डोर्याएर लैजान्छ भनेर भैरव अर्यालको निबन्धमा पढेको मलाई याद छ है। तर कतिचोटि चिन्ता लिँदै गर्दा अथवा धेरै सोच्दै गर्दाखेरि चाहिँ के त्यसले मलाई कमजोर गराइराखेको हो त? किनकि कतिचोटि ओभरथिङ्क गर्दाखेरि चाहिँ ओभरथिङ्कले चाहिँ हामीहरूको हृदयलाई चाहिँ शिथिल बनाउँछ। हामीहरूले बोक्नै नसक्ने भारी बोकेर अनि त्यसपछि कदम चाल्यो भने त पुग्नुपर्ने गन्तव्यमा चाहिँ समयमा पुग्न सकिँदैन नि त, होइन? यसको निम्ति चाहिँ प्रुभन टेस्टेड अनि मैले आफैले पनि प्रयोग गरेका केही कुराहरू चाहिँ सेयर गर्छु ल। पहिलो चिज चाहिँ म धेरै चिन्ता के को गर्छु, भविष्यको अथवा अरू थुप्रै कुराको, त्यो चिजलाई नसोचेर अहिले हालको समयमा चाहिँ मैले के गर्नुपर्ने छ, प्रेजेन्टको समयमा माइन्डफुलनेस प्र्याक्टिस भन्छ त्यसको निम्ति मेरो शरीरले, मेरो अवस्थाले के मागिरहेको छ त, प्रेजेन्टको टाइममा के मागिरहेको छ त, त्यसमा ध्यान दिने। अब कसरी दिन सकिन्छ भन्दाखेरि चाहिँ 5 4 3 2 1 मेथड हो यो चाहिँ। 5वटा कुरा चाहिँ मैले देख्न सक्छु, त्यसलाई विचार गर्ने। त्यसपछि 4वटा कुरा हालको समयमा मैले छुन सक्छु, 3टा चिज चाहिँ मैले चाहिँ अहिले सुनिरहेको छु, 2टा चिज जसको चाहिँ मलाई बास्ना आइरहेको छ र एउटा चिज जसको चाहिँ मलाई स्वाद आइरहेको छ। स्वाद भन्दै गर्दाखेरि चाहिँ मेरो अगाडि चाहिँ यहाँ अङ्कलले मजाले खरबुजा काट्नुभयो, यस्तो मिठो थियो नि। यसरी चिन्ताको ठाउँबाट चाहिँ यो 5वटा कुरालाई चाहिँ हामीले विचार गर्दाखेरि चाहिँ हालको समयमा चाहिँ प्रेजेन्ट टाइममा चाहिँ हामीहरूको दिमागलाई चाहिँ फर्काउँछ। अलिकति एक्सर्साइज गर्ने, बडी मुभ गर्ने, रियल मान्छेहरूसँग बोल्ने, जसरी चाहिँ यहाँ हजुरआमा अनि उहाँको बहिनी पानी भनेपछि, समुद्रको पानी भनेपछि नसा हिल गर्छ भनेर मलाई बालुवामा पुर्देऊ ल भनेर पनि भन्नुभयो। मलाई डर लागिरहेको थियो, तर उहाँले इन्सिस्ट गरिसकेपछि बर्थडे गर्ले भनिसकेपछि नमान्ने कुरा पनि भएन है। तर साँच्चै नै नर्सहरूलाई चाहिँ हिल गर्छ अरे भनेर भन्दै हुनुहुन्थ्यो। यहाँ हजुरआमासँग मजाले कुरा पनि गर्यो। उहाँले चाहिँ आफ्नो श्रीमानलाई सम्झिँदै हुनुहुन्थ्यो। मेरो श्रीमानसँग म यहाँ बिचमा आउँथेँ, हामी कति बेरसम्म यसरी आफ्नो शरीरलाई चाहिँ बालुवामा डुबाएर राख्थ्यौँ या त समुद्रको पानीमा हिँड्थ्यौँ भनेर आफ्नो कुरा सुनाइराख्नु भएको थियो। उहाँको कुरा मजाले सुने है। बिचरा इङ्ग्लिसमा बोल्न कोसिस गर्दै हुनुहुन्थ्यो, अलिअलि तागालोगमा बोल्दै हुनुहुन्थ्यो। मलाई चाहिँ फेरि तागालोग बुझ्न अलिक गाह्रो भए पनि उहाँसँग मजाले कुरा गरेँ। उहाँले पनि थुप्रै चिज भन्नुभयो। उहाँ पनि एकदमै धेरै ओभरथिङ्क गर्ने मान्छे, तर उहाँले चाहिँ आफ्नो बोझ चाहिँ परमेश्वरको चरणमा राख्छु म त, प्रार्थना गर्छु म त भन्नुभयो। प्रार्थना पनि एक किसिमको बोल्ने तरिका हो है। आफू कोमा रिले गर्न सक्छ त्यो मान्छेलाई खोज्नुहोस्, उनीहरूकोसँग आफ्नो कुरा राख्नुहोस्, आफ्नो हृदयलाई चाहिँ खुकुलो गराउनुहोस्। धेरै सोचेर चाहिँ परिवर्तन चाहिँ हुँदैन है। अनि साँच्चै भन्नुपर्दा यो ठाउँ यस्तो राम्रो थियो नि, मलाई सानोमा कम्प्युटरमा देखाउने, स्क्रिनमा देखाउने त्यो बिचको सिन जस्तै फिल भइरहेको थियो कि यहाँ हिँड्दै गर्दाखेरि चाहिँ। अनि यहाँ पिक्चर पछि चाहिँ यहाँको भाइहरूले चाहिँ तपाईँले यो रियल नरिवलको बोट कहिल्यै देख्नु भएको थिएन र भनेर सोध्नुभयो। अनि देख्न त देखेको नि, तर यसरी चाहिँ डाइरेक्ट बोटबाटै टिपेर खाएको चाहिँ मलाई याद छैन भनेर भनेको। अनि त्यसपछि रोक्नु है म चेक गर्छु अनि भनेर यो भाइ चाहिँ खुर्र माथि चढ्यो है, तर हँसी लिएर जान बिर्सेको रहेछ। अनि त्यसपछि तल झरेर फेरि म तपाईँको लागि भए पनि एउटा काटेर चाहिँ खुवाउँछु भनेर भन्यो। मैले चाहिँ पर्दैन भनेर भनेँ, किनकि उनीहरूले चाहिँ यो आफ्नो लाइभलीहुडको निम्ति, दिनचर्या, आफ्नो घर खर्चको निम्ति चाहिँ नरिवल बेच्ने, यहाँ चाहिँ बोको भन्छ, बोको जुस, नरिवलको जुस बेच्ने, नरिवलभित्रको गुदी मिक्स गरेर फ्रुट्सहरू, जेलीहरू बनाएर बेच्ने, पर्दैन भनेर भनेको। तपाईँ त हामीहरूको देशमा पाहुना बनेर आउनुभएको, लिनु नलिनु भनेर इन्सिस्ट गर्नु भइसकेपछि त्यसो भए म रेकर्ड पनि गर्छु ल तपाईँ चढेको भनेर भनेको, लजाएर भुत्तुक्कै भाइ त। तर यस्तो स्किलफुल, सबै जुन ठाउँमा जुन परिस्थितिमा मान्छे छ त्यो ठाउँमा आफूलाई ढालिहाल्दो रहेछ कि है। अनि उनीहरू माथि चढेको थियो, म चाहिँ हेरेको हेरेँ माथि यस्तो स्मुथली चढेर नरिवल झारेर काटेर मलाई गिफ्ट पनि गर्नुभयो। Thank you so much भाइ। अनि त्यसपछि जो जति मेरो भिडियोलाई हेर्नु भइरहेको छ तपाईँहरू पनि एकदमै माइन्डफुल हुनु, आफ्नो लाइफलाई कुन तरिकाले डोर्याउन चाहनुहुन्छ, आफ्नो शरीरलाई कुन तरिकाको बनाउन चाहनुहुन्छ, कोसँग रिले गर्दाखेरि चाहिँ म अझै हिल्ड फिल हुन्छु, महसुस गर्छु जस्तो लाग्छ, उनीहरूसँग कुरा गर्नुहोस्। तर मेरो कुरा सुनिदिने, मलाई बुझिदिने मान्छे कोही नै छैन जस्तो तपाईँलाई महसुस हुन्छ भने मलाई हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, मसँग कनेक्ट गर्न सक्नुहुन्छ, म हजुरहरूको कुरा सुनिदिन्छु। I'm a good listener actually. हजुरको निम्ति प्रार्थना गरिदिन्छु, किनकि at the end of the day यो जीवन हामीले पाइसकेपछि यसको रेस्पोन्सिबल र एकाउन्टेबल हामी हुनैपर्छ। अनि यस्तो मिठो थियो नि फ्रेस नरिवलको जुस, म चाहिँ फर्स्ट टाइम यसरी बोटैबाट टिपेर खाएको चाहिँ फर्स्ट ताली भएको भएर पनि होला एकदमै रिफ्रेसिङ महसुस हुँदै थियो। खुसी रहनु, खुसी हुने बाटो खोज्नु, आफूलाई, आफ्नो जीवनलाई, आफ्नो वरिपरिका मान्छेलाई सुरक्षित राख्नुहोस्। बाई।